उग्रेको थियो होइन, फेरि पनि पऱ्यो क्या। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। तर अल्छी चाहिँ उल्का नेक्स्ट लेभलको अल्छी लागिरहेको छ नि त मलाई। बस्दा बस्दा गऱ्यो लास्टै झ्याउ लाग्यो क्या। अनि त्यही भएर अब चाहिँ त्यहाँ तलतिर उँधो अलिअलि रुख पनि ढाल्न जानु पऱ्यो भनेर चाहिँ मैले हँसिया फेरि डेन्जर खालको बोकिरहेको छु। यो हँसिया फेरि चान्चुने खालको हँसिया होइन, यस्तो रुखहरू एक सडमा छिनाइदिन्छ भनेर भन्दा चाहिँ गफ दिए जस्तो लाग्छ होला यो म, तर हुनु पनि त्यो किन नलाग्ने, मैले गफै त त्यही हो। अनि त्यही नै हो, बस्दा बस्दा कामै भएको छैन नि त। अनि म त के हो के के गरौँ के गरौँ म, अनि त्यही भएर चाहिँ अब तलतिर त त्यो रुखसुख अलिअलि ड्याङडुङ ढालिदिनु पऱ्यो, यस्तो भएर यस्तो आउनु पऱ्यो भन्ने प्लान गरेँ। त्यसपछि हिँडेको। कहाँ बाटोमा तिर्स्यो भाइ, साइड लाग्न। यो साँच्चै ब्रान्डेड चप्पल देखा जस्तो भयो क्या अरे, त्यो चप्पल देखा चाहिँ होइन मैले। एनिवेज, ओ हेलो, एक्सक्युज मी, त्यस्तो डायलग चाहिँ मलाई नभन्नु ल। यो डायलग तपाईँहरूले सुन्नुभएको थियो होला। तपाईँहरू कतिजनाले चाहिँ पहिल्यैदेखि सुन्नुभएको थियो होला, कतिले चाहिँ भर्खर सुन्दै हुनुहुन्छ होला। अन्त भर्खर भन्ने मान्छे चाहिँ मै हो, पहिला भन्ने मान्छे चाहिँ के भन्छ नाम बिर्सेँ यार मैले। हुन त के तपाईँहरू फेरि मैले भन्दा बढी मोबाइल तपाईँहरूले चलाउनुहुन्छ होला है। मेरो पनि कामै भएको छैन क्या, फोन चलाउने ए ऊ यताउति यस्तै यस्तै काम भइरहेछ लामो जस्तो। छ्या कहाँ आयो यार, बाटै बाटो जानु भनेर त ठिक छ, यतिकै नाथे त म हिँडिहाल्छु नि। आहा बाटै बन्द रहेछ यार झन् यहाँ त। ए तलतिरपट्टि के हल्का घारिनु भएको छ नि त। अनि यत्तिकै बस्नुभन्दा चाहिँ हल्का काम साम हानिदिउँ, यताउति फाँडिदिउँ भनेर प्लान बनाएको मैले, त्यस्तो खासै केही पनि होइन। हेर न भर्खर पानी पऱ्यो नि, अनि फेरि सेरेरे पानी परेको थियो, हेर्न शीतै शीत के आत्थैमा झेक्न नखोज्नु हौ, शीतै शीत पुरै लथ्रिक्कै भिजाइदियो क्या। म बाटै बाटो आउनु पर्ने मान्छे किन तलतिर गएर आयो होला, मलाई पनि थाहा छैन यार। निन्द्रा आएर जतिखेर नै गर्ने अनि आँखा यस्तो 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 मात्रै भयो क्या। त्यही भएर यो गुराँस हो होइन, हुन्छ यो यो त्यो त्यो यो सब ढालिदिनु क्या, स्वाट्टै मान्छेमा पुऱ्याइदिन्छु, त्यसपछि मात्रै भेट्नु पर्ने हुन्छ तपाईँहरूसँग। अनि भयो अहिलेलाई चाहिँ यस्तै यस्तै हुन्छ, मैले एकछिनपछि म देखाइदिइहाल्छु तपाईँहरूलाई कस्तो हुन्छ भनेर चाहिँ। ल यो साइड फाँडौँ त्यो साइड फाँडौँ यार, मैले यही साइड फाँड्छु म। यसलाई स्वाट्ट यस्तो, यसलाई चाहिँ यस्तो स्वाट्ट माथिसम्म पुऱ्याइदिने। हिजो मैले यिनीहरू चाहिँ मैले ढालेँ हिजो, अर्को सानो हँसिया ल्याएको थिएँ, योभन्दा पनि सानो, यो चाहिँ अलिकति ठुलो, योभन्दा ठुलो ठुलो नि छ। एउटा चाहिँ भाँच्यो क्या, हँसिया भाँच्यो। गर्मी गर्मी हुन थाल्यो यार अहिलेदेखि त। यो चाहिँ के भन्छ यसको नाम, तिरमिरे। त्यसको चाहिँ फुल फुलेर चाहिँ बास्ना बास्ना दामी आउँदो रहेछ यार। अनि त्यही त मैले यति चाहिँ फाँड्थेँ कि, यति चाहिँ फाँड्थेँ होइन, तर यो हँसिया फुक्ले फुक्ले गरेर क्या फाट्न त लागेको, मैले ड्याङडुङ फाँडिदिनु पऱ्यो भनेर प्लान गरिसकेको थिएँ, तर यो अनि फुक्ले फुक्ले गरेर त्यही भएर चाहिँ अनि यति नै फाँडेर मैले यसलाई व्यवस्था लगाइसकेँ, व्यवस्था गरिसकेँ। अनि यो चाहिँ यो यति चाहिँ मैले दाउरा छुट्याइदिएँ क्या। अब भोलि पर्सि हुँदा बाल हुन्छ नि त, ट्याक्कै त यहीँ काटेर राखेपछि त अब यसले पनि लाने हो, अनि सरर लगेर चाहिँ बालिदिनु मिल्यो। अनि त्यही भनेर चाहिँ मैले यहाँ स्याउलो जति उहिले तलतिर फालिदिएँ, अनि यसलाई पनि तलतिरै फालिदिएँ। ल जा, अब चाहिँ जाम है, कामै छैन, यस्तै यस्तै छ। यसले अल्छी लगाइदियो क्या फेरि यो हँसियाले, फुक्ले फुक्ले गर्छ यहाँ असल दुई तिनचोटि फुक्लिसक्यो काट्दा काट्दै। त्यही भएर यसलाई चाहिँ व्यवस्था गरेर म भोलि चाहिँ ठुलो हँसिया ल्याएर आउँछु होला। अनि भोलि चाहिँ ड्याङ डुङ लाएर त्यति फाँडिदिन्छु, अनि चिल्लो हुन्छ नि त जङ्गल पनि, बाँदर पनि ओए कसले फाँडे अरे हो भन्नुहोस् न, टमा परोस् क्या बाँदर। त्यस्तो प्लान गरिरहेको छु मैले। कान्छीलाई यस्तो आकाश खुलिरहेको छ होइन, तर पानी पऱ्यो क्या फेरि अहिले नि, सिमसिम सिमसिम पानी परे परै छ यार। हाम्रो त अघि नै परेको थियो, अनि फेरि उग्रेको थियो होइन, फेरि पनि पऱ्यो क्या। त्यसलाई चाहिँ त्यतैतिर व्यवस्था गरिदिएँ। अब फेरि यतातिर सेना आयो कि भनेर हेर्न मात्रै हो म, नत्र त आउँदैन आउँदैन थिएँ। अब सेनाहरू यसो हेर्छु अनि फेरि फर्केर लाग्छु। आलु उसिनेको छु मैले माथि, अब गएर आलु सालु खाने यताउति यस्तै यस्तै काम हुन्छ। सो आजले चाहिँ भिडियो आउँदैन पनि होला आज चाहिँ, किनभने अपलोड नै भइरहेको थिएन क्या, नेट नै चलेन क्या, रातभरि अपलोडिङ छोड्दैन भिडियो अपलोड भएन यार। अब भयो नि त तनाव, big problem. So hello everyone, this is the next day. अनि आज बिहानै म उठेको यार, बिहानै त्यस्तो बिहानै त होइन, बिहान ठिक्क बिहान भनौँ न, मेरो स्वर पनि के भएको यार। अनि ठिक्क 6 बजीतिर उठेँ कि ठिक्क भन्दा नि 6 बजीतिर उठेर चाहिँ मुखसुख धोएँ। अनि माथि ऊ हेरेको यस्तो दामी रहेछ क्या वेदर। अनि ला अब माथि डाँडा गएर हेरिदिउँ नि त भन्ने प्लान गरेँ मैले। अनि म एक्लै हो, अरू त उठेकै छैन भनेर के भन्नु, ढिलोसम्म सुत्ने मान्छे नै मै होला। अरू कहाँ कहाँ हो कहाँ कहाँ थाहा नै छैन। अनि म चाहिँ आइदिएको माथि डाँडा पो। यो यता अब बाटो थियो कि पहिला, छ्या बाटो त रड्डी बनाएछ। यो भल आएर क्या के भएको हौ मेरो स्वर। त्यस्तै यस्तै भइरहेछ। माथितिर गएर हेरौँ कस्तो दामी भ्यू देखिन्छ होला जस्तो लागिरहेछ मलाई। बाहुबली देवर रान्डी डाँडा। ए यो चाहिँ के हो फेरि, पुसप हान्ने ठाउँ रहेछ यार यहाँ। ए पुसप होइन, ह्याभिङ, यसलाई ह्याभिङ पो भन्दा यार। होइन त। सो हेलो एभ्रिवान, अनि this is the next day. अनि आज अर्को दिनको सुरुवात। हिजो चाहिँ के भयो भने नि, हावा चलेको, कस्तो हावा चलेको, यहाँ बसेर बोलौँ ल। अनि हिजो चाहिँ मैले भिडियो चाहिँ खिच्ने चाहिँ भने होइन, अनि भिडियो खिचेर चाहिँ आज बेलुका हाल्ने प्लान थियो, तर हिजो लाइनै आएन क्या नि, फोनै चार्ज भएन। दिउँसो खेर आएको थियो, अनि बल्ल चार्ज गरेँ। अनि यताउति चलाउँदा चलाउँदै फोनको चार्जै सिद्धियो नि त। अनि त्यही भएर आज चाहिँ मैले भिडियो स्टार्ट हानेँ। अनि आज चाहिँ फेरि बिहानै होइन यस्तो दामी यतातिर देखेर चाहिँ म त माथि डाँडा निस्केँ फुत्त। अनि यसो हेरेको यस्तो दामी यो के भन्छ बादल ड्याप्प बसिरहेको रहेछ। अनि त्यही खिच्न म दौडेर आएको थिएँ, कति मर्ने गरी दौडेर आएको थिएँ। अनि दौडिनै कति 10 मिनट जति लाग्यो होला मलाई। हेर न भ्यू चाहिँ दामी छ क्या। तर म यो मात्रै खिच्न आएको क्या, यतातिरको यति खिच्न आएको थियो। अनि मैले खिचेपछि त्यो पनि म मिलाएर हालिदिएँ तपाईँहरूलाई। अनि त्यही नै हो। अब कता जाने कता जाने भइदिरहेको छ त, म त कन्फ्युज भयो त। मैले पहिला होइन एकचोटि योभन्दा नि दामी देखेको थिएँ क्या यहाँनिर भ्यू, यस्तो दामी थिएन। उतापट्टि देखाउनु त मलाई लाग्यो, तर उतापट्टि खासै छैन क्या अहिले है। त्यही भएर म चाहिँ जान्छु। यस्तो चाहिँ सही छ क्या यता। अनि आज मैले मुख पनि धोएको छैन यार, बिहान जुरुक्क उठेर माथितिर डाँडा निस्केको मुखै नधोइकन दामी देखिहालेँ। अनि ला अब त जानुपर्छ भनेर चाहिँ नि यो स्टिक लिएर फिल्लिलिलिलिली तोप दौडिरहेको म त। ओ यता नि सही रहेछ यो के भन्छ ठाउँको नामै आएन कि, रामेछापतिर होला त्यो चाहिँ सायदै। त्यतिर पनि दामी बसेको रहेछ यार कुहिरो। यतातिर चाहिँ यो चाहिँ कहाँ हो भने नि, कता कता भन्ने यार यसलाई त। यतातिर चाहिँ सोलुखुम्बु, यतातिर होला खोटाङ होइन, अनि यतातिर चाहिँ उदयपुर समथिङ के होला जस्तो लागिरहेछ मलाई चाहिँ, त्यस्तै होला क्या। हेर न कस्तो दामी देखेको छ क्या अहिले। ओ गड यार, अझ योभन्दा अघि दामी देखेको थियो, मैले भिडियो खिचेँ त मैले हालिदिइहाल्छु नि है। है त गाइज, यस्तो खुइले डाँडा डाँडा हिँडिरहेको छ क्या म त, हरियाली छ है, ट्याक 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 कस्तो मजा आएको छ। अब घर जान्छु अनि खानासाना खाएर फेरि फर्केर आउँछु यार। यस्तो दामी भ्यूमा यस्तो दामी घाँसमा झ्याम झ्याम हिँड्न पाउँदा त कस्तो मजा आयो। यो शीतै शीत छ होइन, तर शीत भयो भने कस्तो मजा आइरहेको छ क्या मलाई हिँड्ने, आनन्द आइरहेको छ क्या। यता बस्नु त त्यही नै हो। पहिला पहिला यतातिर घाँसै हुँदैन थियो, हाम्रो भैँसी गोरु टन्नै हुन्थ्यो नि त। अनि सब ल्याएर यहीँ यता यति चराइदिन्थ्यो। यतातिर चाहिँ चराउँदैन थियो, त्यो डाँडातिर चाहिँ चराइदिन्थ्यो। त्यो डाँडातिर होइन अहिले कस्तो दामी घाँस भएको छ। पहिला कहाँ थियो त्यस्तो घाँस, थिएन नि। यतिखेर त पहिला चिल्लो क्या यस्तो यस्तै हुन्थ्यो यस्तै। अहिले चाहिँ यता यता लामो लामो भइरहेको छ नि त। वा यतातिर त यार घाँस चाहिँ घाँस भएछ त। एकचोटि सुत्नुपर्छ यार यो घाँसमा, भिजे पनि सुत्नुपर्छ यार। हेर न, आम्मा, यस्तो गर्ने यस्तो गर्ने अनि आनन्द भएको यार। मायाकुरी फेरि यस्तोमा सुत्दाखेरि चाहिँ अहिले सर्प निस्केर हान्यो भने अनि बिताइदिन्छ त यार। यहाँ हेर न तर कस्तो दामी हो क्या, हरियो देखिरहेको छ त मायाकुरी। बिहान बिहानै भएर मेरो स्वर कस्तो बिग्रिरहेको यार, हरियो भन्दा नि भित्रभित्र हैया जान्छ लामो। के भएको यस्तो के भने भ्यू चाहिँ हो मान्नुपर्छ यार। यता कम दामी छ त नि, यत्तिको भ्यू देख्ने त अरूले त सम्झिने पाइन्छ किन, मैले मात्रै होला। मैले भाइले जाउँ भनेको थियो, डाम्न त मर्ने गरी सुते सुतै गर्छ यार। ला सुत भाइ म त लागेको भनेर टाप कसिदिएको, स्या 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 भएको थियो म यहाँ आइपुगेँ फेरि। अनि हेरेको त एकछिनमा हरायो क्या त्यो स्या स्या पनि। यस्तो दामी भ्यू देखेको त यतातिर म यत्रो तल आउँदाखेरि त यस्तो दामी देखिरहेको छ, अनि त्यत्रो माथिबाट यो माथिको डाँडामा हो क्या म अघि चाहिँ कस्तो दामी देखेको थियो नि। यहाँतिर पनि घारी भएछ यार, एकचोटि हामीले स्वाट्टै फाँड्दै थियो यो सब, यतातिर पनि पुरै फाँड्दै थियो कि, अहिले त फेरि घारी भएछ। होस् यो घारी त। अब चाहिँ जान्छु होला म, अब एउटा दुइटा फोटो खिचिदिन्छु अनि मेरो उनीले पठाइदिन्छु भनेर के भन्नु, त्यस्तो त कोही भए पठाउनु होइन, त्यही नै हो। अनि एउटा दुइटा फोटो खिचिदिन्छु, त्यसपछि म फर्केर जान्छु होला सायदै, त्यही नै हो। मेरो यो यसले काम चाहिँ गरिरहेको छैन कि फेरि, नत्र दामी दामी फोटो खिचिदिन्थ्यो यार। त्यसो नि स्टिकको यो रिमोटले कामै गरेन क्या, यसको ब्याट्री नै बिग्रेछ। हुन त एक वर्ष जति हुन लागिसक्यो, सस्तोको चिज के काम लाग्थ्यो त नि। अब हल्का डलर झरे त कम हुन्थ्यो दामी, यति लामो खालको झर्दैन यार। मेरो नि हुन त झर्छ होला कुन दिन डलर त, फ्याट फ्याट चाहिँ झर्न थाले त। अरे बा, यस्तो घाँसमा सुत्नु पनि झन् मजा आउँछ क्या त्यसपछि। सो त्यही नै हो, तपाईँहरूले माया देखाउँदै गर्नु होला, म यस्तो भ्यू देखाउँदै गर्छु। अब एकछिनपछि मात्र भेट्नुपर्छ ल। अब त कहिले कतिखेर हो कतिखेर पुग्न नि घर पनि, बाटो लामो छ क्या फेरि। हुन त मेरो थोप्रै देखेको छैन यार, पछाडिबाट घाम परेर। अब यस्तै हो त, अब टलक्क टल्काइदिउँ, बत्ती बालिदिउँ पछाडिबाट, ए यस्तो गरेपछि देखिहाल्छ नि। घामलाई जितिदिन्छ मेरो थोपडाले होइन, जित्छ जित्छ काम नजित्नु। बाटो चाहिँ यस्तो छ, रोड हो कि हाम्रो, ट्याक ट्याक हिँड्ने क्या अब दौडिनु पऱ्यो। बाटो म फेरि रनिङ पनि खतरा हो क्या मान्छे, हेर्दा मात्रै यस्तो हो, रनिङ सनिङमा खतरा हानिदिन्छु भनेर भन्दा अलिकति गफ दिए जस्तो लाग्ला तपाईँहरूलाई, तर मैले गफ दिएको होइन, गफ दिन लागेको मात्रै हो। अझ यो रुखहरू नभए भए कस्तो दामी देखिन्थ्यो क्या, पुरै क्लिन देखिन्थ्यो। यताको पनि परसम्म देखिन्थ्यो, यताको पनि परसम्म देखिन्थ्यो। यो डाँडाहरू पुरै नाङ्गै हुनु रहेछ क्या, रुखै नहुनु रहेछ क्या, कस्तो दामी देखिन्थ्यो होला यार। अनि त्यही नै हो, अहिले त लखर लखर लखर। म खास बिहान चाहिँ दाउरा काट्नको लागि मास्टर निस्केको थिएँ कि, कहाँको दाउरा काट्ने, यस्तो दामी भ्यू देखेपछि काट्दैन भनेर तोप चल्दै सानो सानो हो त, के भएको यस्तो साह्रो। मेरो फेरि वान डे यस्तो पनि प्लान छ, ऊ त्यो डाँडामा गएर तलतिरको भ्यू देखाउनु तपाईँहरूलाई, त्यो पनि छिट्टै पुरा हुन्छ। तपाईँहरू यस्तरी जोडिरहनु ल मसँगै, कस्तो कस्तो भ्यू देखाउँछु म तपाईँहरूलाई।